जय मसीह, नमस्कार, गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र मैले आज वचन लिएर आएको छु यहाँहरूको माझमा, पुनरुत्थान भएर 40 दिन पश्चात स्वर्गारोहण भनेर को हुनुभयो त यसरी भन्दाखेरि येशू ख्रीष्ट हुनुभएको थियो। पुनरुत्थान हुनुभयो अनि त्यसपछि 40 दिन पछाडि उहाँ चाहिँ स्वर्ग जानुभएको कुराहरू हामी स्पष्टसँग पाउँदछौँ वचनमा। अनि म यहाँनिर के येशू पृथ्वीमा पिता कहाँ जानलाई ढिलाइ किन गर्नुभयो त भनेर हामी प्रश्नवाचक चिन्ह पनि हामी राख्न सक्छौँ। अनि उहाँ मरेकाहरूबाट साँच्चै नै बिउतनु भएको हो भन्ने सत्यलाई शङ्काको छायामा पर्न नदिन प्रमाण गर्नको लागि उहाँ 40 दिनसम्म यस संसारमा रहनुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस पछाडि अनि विश्वासीहरूको बीच विश्वासलाई एउटा स्थापित गर्नको लागि उहाँ चाहिँ 40 दिनसम्म यस संसारमा रहनुभयो। अनि त्यो चाहिँ एकदमै आवश्यकता थियो होइन। उहाँ चाहिँ 40 दिनसम्म यो संसारमा रहेर विश्वासीहरूलाई एउटा परिपक्वतामा राख्नको लागि चेलाहरूलाई, अनि चेलाहरूले चाहिँ सुसमाचार सुनाउनु पर्ने कुराहरू पहिल्यै उहाँले मर्नुभन्दा अगाडि उहाँले सिकाइसक्नु भएको थियो। अनि उहाँ चाहिँ जीवित भएर उठ्नुपर्ने एकदमै आवश्यक भएर अनि त्यहाँनिर चेलाहरूलाई एउटा परिपक्वतामा ल्याउनको लागि येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म यो पृथ्वीमा बस्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि चेलाहरूलाई एउटा विश्वासीहरूको बिचमा एउटा अझ धेरै निर्देशन मतलब शिक्षाहरू दिनको लागि चाहिँ उहाँ 40 दिन बस्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि उहाँ स्वर्गारोहण हुन ढिला गर्नुको कारण उहाँ पुनरुत्थान भएपछि येशूले आफ्नो जीवनमा घटेका घटनाहरू, उहाँको मृत्यु र दफन र पुनरुत्थानको ज्योतिमा आफूले पहिला सिकाएको कुराहरू अनि शिक्षाको प्रकाश पार्नलाई उहाँ चाहिँ आउनुभएको कुराहरू हामी पाउँदछौँ, बस्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि उहाँले चाहिँ के सिकाउनु भएको थियो भने उहाँले शिक्षा दिनुभएको थियो, अनि रोगीहरूलाई चङ्गाइ दिनुभएको थियो होइन। अनि अन्धाहरूले आँखा देखेको कुराहरू हामी पाउँदछौँ। अनि भूत लागेकाहरू अनि विभिन्न समस्यामा परेकाहरू मानिसहरूबाट उहाँले चाहिँ के त शिक्षा दिनुभएको थियो पहिला मर्नुभन्दा अगाडि। अनि त्यो शिक्षालाई उहाँले फेरि प्रमाणित गर्नको लागि 40 दिनसम्म उहाँ पृथ्वीमा बस्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि उहाँ चाहिँ के त जब उहाँको मृत्यु भयो अनि उहाँको दफन भयो अनि त्यस पछाडि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। अनि उहाँ ज्योतिमा उहाँले प्रकट गर्नुभयो, आफैलाई प्रकट गर्नुभयो। अनि त्यो चाहिँ शिक्षा प्रकाश त्यो जुन भएको यो घटनालाई प्रकाश मानिसहरूको बिचमा प्रकाश पार्नलाई उहाँ चाहिँ 40 दिनसम्म पृथ्वीमा बस्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस पछाडि हामीले सिक्नुपर्ने कुरा के छ भने उहाँ चाहिँ मृत्युबाट जीवित भई उठ्नुभएको कुराहरू, अनि फेरि 40 दिनसम्म बस्नुभएको कुराहरू, फेरि त्यहाँबाट पनि फेरि तिमीहरूलाई शान्ति भनेर स्वर्गारोहण हुनुभएको कुराहरू हामी पाउँदछौँ। अनि प्रेरित 1:3 पढ्यो भने हामी यहाँनिर स्पष्टसँग पाउँदछौँ कि। अनि हामी पढ्नेछौँ, यहाँनिर म पढ्नेछु प्रेरित 1 अध्यायको 3 पदलाई हामीले यहाँनिर पढ्यो भने वचनले के भन्दछ हामी पढ्नेछौँ। आफ्नो दुःख भोगेपछि येशूले, है, येशू कसले? येशू ख्रीष्टले। अनि आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सहमुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। अनि आफू चाहिँ मरेर फेरि जीवित भएको कुराहरू फेरि उहाँले के त जीवित भएर प्रकट गर्नुभएकै फेरि पहिलाको जस्तै भएर फेरि उहाँ चेलाहरूसँग त्यहाँ रहनुभएको कुराहरू हामी पाउँदछौँ क्या। यहाँनिर वचनमा स्पष्ट बनाउनको लागि है, उहाँले देखाउनको लागि पहिला जे भन्नुभएको थियो त्यो म जीवित हुनु छु भन्नुभएको थियो, त्यही कुरा प्रमाण गर्नको लागि उहाँ चाहिँ आउनुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस पछाडि उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। हामीले परमेश्वर के को विषयमा?
परमेश्वरको राज्यको विषयमा उहाँले बताउनको लागि यसरी उहाँ चाहिँ प्रकट भएको कुराहरू पाउँदछौँ। आमेन। वचन पढाइ सुने हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आमेन। जय मसीह।